विश्वकपमा नेपालको खेलको टिकट हाई डिमान्डमा। फेब्रुअरीको पहिलो हप्तादेखि सुरु हुन लागेको आइसिसी टी20 विश्वकप 2026 को लागि नेपालले खेल्ने खेलको टिकटहरूको धेरै डिमान्ड बढेको इन्डियन मिडियाहरूले बताएका छन्। समूह सीमा रहेको नेपालले विश्वकपमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटली र स्कटल्यान्डसँग खेल्दैछ। बङ्गलादेशको स्थानमा स्कटल्यान्ड आएसँगै नेपाल विरुद्ध स्कटल्यान्डको टिकट भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। टाइम्स अफ इन्डियाको अनुसार विश्वकपमा आयोजक राष्ट्र भारतपछि सबैभन्दा धेरै बिक्री भएको टिकट नेपालको खेलको रहेको छ। छिमेकी देशमै हुँदै गइरहेको विश्वकप अनि भिसाको समस्यामा परिराख्न नपर्ने भएकोले पनि नेपाली फ्यान्सहरू आफ्नो देशले विश्वकप खेलेको हेर्न उत्साहित छन्। 2 वर्ष अगाडि युएसए र वेस्ट इन्डिजमा भएको विश्वकपमा पनि नेपाली समर्थकको उपस्थिति धेरै थियो, जसले विश्वलाई नै चकित पारेको थियो। यो पटक भारतमा झन भव्य हुने देखिएको छ। नेपालले आफ्नो समूहको सबै खेल वानखेडे स्टेडियममा खेल्नेछ र सो स्टेडियमको क्यापेसिटी 33,000 रहेको छ। यो सिट पुरै नभरिए पनि नेपालको खेलमा कम्तीमा पनि 20,000 दर्शक हुने अनुमान गरिएको छ। नेपालले खेल्ने इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज विरुद्धको खेलको सबै टिकट बिक्री भइसकेको छैन, तर आइसिसीले खुलाएको मध्ये सबै टिकट बिक्री भइसकेको छ। अहिले टिकटको स्ट्याटस कमिङ सुन देखाइएको छ। टिकट कुरेर बसेकाहरूले I'm इन्ट्रेस्टेडमा क्लिक गरेर टिकट आएको नोटिफिकेसन हासिल गर्न सक्नेछन्। नेपाल भर्सेस इङ्ल्यान्डको खेलको टिकटको लागि झन्डै 5,000 जनाले I'm इन्ट्रेस्टेडमा क्लिक गरेर बसेका छन्। त्यसैगरी नेपाल भर्सेस वेस्ट इन्डिज र नेपाल भर्सेस इटलीको पनि टिकटको उत्तिकै डिमान्ड छ। नेपाल र आयोजक भारत बाहेक अरू सबै देशको टिकट अहिले पनि एभाइलेबल छन्। तर नेपाली फ्यान्सको हाई डिमान्डका कारण नेपालको खेलको टिकट भने बेला बेलामा मात्र खुल्ने गरेका छन्।